मेयर साहब, बिगुल न्युजमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
सिंहदरबारको अधिकार गाउँघरमा स्थानीय तहमा आयो भन्ने सुनिन्छ। नगरपालिकाले नगरवासीलाई त्यो अधिकार कहिले महसुस हुने गरेर प्रत्याभूत गराउँछ?
वास्तवमा नारामा चाहिँ सिंहदरबारको अधिकार गाउँ नगरमा भन्ने चाहिँ जुन नारा नेपाल सरकारले तय अनुसार चाहिँ स्थानीय निर्वाचन सम्पन्न भयो। तर स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि त्यो नारालाई हामीले चाहिँ एउटा चाहिँ साकार रूप दिनको लागि हामीलाई यो अहिलेसम्ममा चाहिँ भर्खरै 2 महिना अगाडि मात्रै हामीले त्यो चाहिँ जुन नियमावली कार्यविधि आएको छ। त्यस कारण त्यो नारा अनुसारको चाहिँ कार्यविधि नियमावली पनि सँगसँगै आएको भए हामीले त्यो चाहिँ जनतालाई चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यो अनुभूति गराउने अवसर मिल्थ्यो। तर नियमावली ढिलो आएको कारणले हामी अहिले यो नियमावलीमा हामी अगाडि बढ्दैछौँ।
स्थानीय तहका अधिकारीहरू खालि एउटा चाहिँ के भनिरहेको छन्, हामीसँग दक्ष जनशक्ति छैन, आवश्यक बजेट छैन, नियम छैन भनेर पछिल्लो एक वर्षदेखि आम जनतालाई र सञ्चार माध्यममा त्यही एउटा अभिव्यक्ति मात्र दिइराख्नु भएको छ।
हजुर, होइन,
त्यो तपाईँहरूको दायित्व हुँदैन? तपाईँहरूले त्यो चाहिँ फलोअप गर्ने, अब जनताले गएर भनिदिने हो र सिंहदरबारमा हामीलाई तपाईँहरूले जनतालाई अधिकार दिनुभयो, दिन्छु भन्नुभयो, हामीलाई जनताले सोधिरहेछन्, खोइ त हामीले पब्लिकलाई के भन्ने भनेर तपाईँहरूले प्रेसर गर्नु पर्दैन?
एकदमै तपाईँको कुरा एकदम वास्तविक, यो रियलिटी कुरा यही हो। तर जुन चाहिँ नेपाल सरकारले गर्नुपर्ने स्थानीय तहलाई जुन चाहिँ घोषणा गर्नुभयो सिंहदरबार, तपाईँले अघि भने जस्तै सिंहदरबारको अधिकार गाउँ नगरले भने जस्तै त्यो व्यवहारमा पटक्कै लागू भएन। तर यो चाहिँ आम जनताले, आम नगरवासीले त्यसको पीडा भोग्नु स्वाभाविक हो। तर त्यसमा हामी लागिरहेका छौँ, हामी चाहिँ हारेका छैनौँ, होइन। अहिले हामीले चाहिँ जुन चाहिँ सिंहदरबारको अधिकार यो गाउँ नगरमा ल्याउनुको लागि हामीले तपाईँको चाहिँ सरकारले दिनुपर्ने जुन बजेट छ त्यो बजेट अत्यन्तै थोरै, होइन। हाम्रो नयाँ नगरपालिका नयाँ पूर्वाधारको चाहिँ पटक्कै चाहिँ हाम्रो चाहिँ नयाँ चाहिँ पूर्वाधार विकास गर्नुपर्ने अवस्था, सबै चिज नयाँ गर्नुपर्ने भएको हुनाले हामी केही वर्षभित्रमा हामीले काम सुरु गरिसकेका छौँ। तर त्यो रिजल्ट आउनको लागि अलिकति टाइम लाग्छ। म नगरवासीलाई तपाईँको बिगुल न्युज मार्फत म अनुरोध पनि गर्न चाहन्छु कि हामीले नगरवासीको लागि एउटा चाहिँ अनुभव हुने खालको, अनुभूति हुने खालको हामी चाहिँ विकास निर्माण अथवा चाहिँ जनताको लागि चाहिँ सहज हुने कामहरू गर्दैछौँ।
त्यसो भए भनिदिनुहोस् न, नगरवासीले बुझ्ने गरेर भनिदिनुहोस् त, नगर प्रमुखको, मेयरको काम चाहिँ के के हो, तपाईँको जिम्मेवारी काम चाहिँ के के हो भनिदिनुहोस् त, आम सर्वसाधारणले बुझ्ने गरेर भनिदिनु होला है त।
होइन, नगरवासीलाई म नगर प्रमुखको नाताले म के भन्न चाहन्छु भन्दा कि जुन चाहिँ नगरवासीहरूको जुन चाहिँ असुविधाको छ, यहाँ बाटोको, यहाँ चाहिँ पानीको समस्या छ, स्वास्थ्यमा चाहिँ जुन चाहिँ सुधार हुनुपर्ने सुधार भएको छैन, शिक्षामा जुन चाहिँ नेपाल सरकारले गरेको लगानी अनुसार जुन चाहिँ त्यसको चाहिँ आउटपुट आउनुपर्ने त्यो आएको छैन। तर हामीले म नगर प्रमुख भएर आइसकेपछि मैले पानी, यो चाहिँ बाटो र स्वास्थ्य र शिक्षाले विशेष जोड दिइरहेको छ र हाम्रो चाहिँ पानीको काम अहिले सुरु भएको छ। जस्तै तपाईँको नल,
होइन, तपाईँले गर्ने काम के गर्दै हुनुहुन्छ म सोध्दैछु त्यसमा तपाईँको जिम्मेवारी चाहिँ के हो?
हजुर,
तपाईँ मेयर भए पछाडि तपाईँले के के गर्न सक्नुहुन्छ? मेरो मातहतमा मैले यो यो कुराहरू गर्न सक्छु भन्ने चाहिँ पब्लिकले सोध्यो भने तपाईँले के भन्नुहुन्छ भनिदिनुहोस् त।
अनि एकदम यो अब मैले चाहिँ होइन, नगरवासीको चाहिँ समस्यालाई समाधान गर्ने नै मेरो पहिलो जिम्मेवारी, जुनसुकै समस्या भए पनि कि त्यो म समाधान गर्न चाहिँ म तत्पर छु।
तपाईँले गर्न सक्ने कुराहरू चाहिँ के के हुन्?
र त्यसको लागि अहिले चाहिँ जुन चाहिँ जिम्मेवारीको कुरा छ त्यो नियमावली पनि हामीले चाहिँ त्यो अधिकार दिनुपर्ने छ। तर अहिले हालसालै नियमावली आएको छ, त्यो नियमावलीमा टेकेर नगरवासीको जुनसुकै समस्या, म त्यो समस्याको जिम्मेवारी म हो।
ठिक छ, तपाईँ मेयर हुनुभएको लगभग 9-10 महिना भयो, भनिदिनुहोस् न, अब चाहिँ भनिदिनु होला काम चाहिँ के के गर्नुभयो?
10। होइन, काममा चाहिँ मैले चाहिँ तपाईँ मार्फत के भन्न चाहन्छु, स्वास्थ्यमा हामीले चाहिँ यसपालि हामीले चाहिँ जिल्ला हस्पिटल ल्याएका छौँ। तर जिल्ला हस्पिटल नेपाल सरकारले प्रदान गर्यो, तर यहाँ समस्या के हो भने यहाँ चाहिँ मेसु मतलब डक्टर आउनलाई यहाँ चाहिँ हामीले ल्याउनलाई गाह्रो भयो। हालसालै 3 जना डक्टर सिफारिस भएको छ। अब यसले ललितपुर जिल्ला हस्पिटल बज्रबारी चाहिँ अहिले चाहिँ यो सामुदायिक हस्पिटलमा हामीले ललितपुर जिल्ला हस्पिटल ल्याएका छौँ र त्यो अहिले हालसालै 3 जना डक्टर अहिले चाहिँ लोकसेवाबाट पठाएको छ।
बज्रबाराही हस्पिटलको
अब
कहिलेदेखि दरबन्दी हुन्छ यहाँ? अब कहिलेदेखि चाहिँ आउनुहुन्छ उहाँहरू?
यो मलाई लाग्छ हिजो लोकसेवाले हिजो चाहिँ उहाँलाई चाहिँ यहाँ चिठी दिइसकेको छ, एक हप्ताभित्र उहाँहरू आएर काम गर्नुहुन्छ। शिक्षाको सवालमा हामीले सामुदायिक विद्यालयलाई माथि उकासको लागि यसपालिदेखि हामीले चाहिँ विद्यालय पुरस्कार यो योजना ल्याएका छौँ, जसले गर्दाखेरि विद्यालय बिच, सामुदायिक विद्यालय बिच चाहिँ शिक्षामा प्रतिस्पर्धा होस् अथवा चाहिँ निजी विद्यालय पनि हामीले त्यो सुविधा चाहिँ हामीले दिएका छौँ। निजी विद्यालय बिचमा पनि शिक्षा गुणस्तर कि गोदावरी नगरपालिकामा अन्य नगरपालिका दाँजोमा शिक्षामा यहाँ चाहिँ यस गुणस्तर चाहिँ अन्यको दाँजोमा चाहिँ बढी होस् भन्ने चाहिँ हामीले त्यसमा ल्याएका छौँ।
पानीको हिसाबमा हामीले नल्लो खानेपानी आयोजना 1 करोड 25 लाखको योजनामा हामीले हालसालै केयुकेल 50 लाख, महानगरपालिका 50 लाख र गोदावरी नगरपालिका 25 लाख, 1 करोड 25 लाखको त्यो काम सुरुवात भएको छ, टेन्डर प्रक्रिया सुरु भएको छ। मूलडोलमा 1 करोड 30 लाखको डिप बोरिङको चाहिँ टेन्डर प्रक्रिया सुरु भएर ठेकदार काम गर्न आउँदैछन्। बाटोको विषयमा जुन स्टे अर्डरको कारणले 22 मिटरको चाहिँ जुन चाहिँ यो स्टे अर्डरको कारणले बाटो रोकिरहेको छ, यो बाटोको विकल्प छैन। त्यसमा हामीले बाटो बनाउनुको लागि जनतालाई पनि उचित मुआब्जा सहितको हामीले चाहिँ दिनुपर्छ भनेर चाहिँ नेपाल सरकारसँग माग गरेको छ। अहिले जुन अहिलेको मुआब्जा जनता चाहिँ दिने पक्षमा छैन, त्यस कारण केही बढाएर जनतालाई केही सुविधा दिएर चाहिँ यो बाटो फराकिलो गर्नुपर्छ भन्नेमा हामी लागेका छौँ।
अहिलेसम्म गर्नुभएको र प्रयासमा अथवा भइराखेका कामहरूको विषयमा तपाईँले यो जानकारी गराउनु भयो, त्यो जनताले मूल्याङ्कन पनि गर्दै होलान्।
हजुर, भइरहेको यो भइरहेको काम हो। हजुर, एकदम
तपाईँमाथि पछिल्लो समय ढुङ्गा खानी, क्रसर, जग्गा प्लटिङ, बालुवा खानी लगायत विभिन्न मुद्दामा चाहिँ तपाईँको नामै जोडेर केही सामाजिक सञ्जालमा र केही सञ्चारका माध्यममा चाहिँ आर्थिक प्रलोभनमा परेर मेयरज्यू चाहिँ ती कुराहरूमा क्रियाकलापमा संलग्न हुनुहुन्छ भनिराख्नु भएको छ। नगरपालिकाभित्र भ्रष्टाचार मौलायो भन्छन् नि।
एकदम यो एकदम गलत न्युज हो, यो गलत समाचार हो। म तपाईँको बिगुल न्युज मार्फत सम्पूर्ण नगरवासीलाई म के अनुरोध गर्न चाहन्छु भने म यो कुर्सीमा बसिरहेको छु, मैले 1 रुपियाँ कहीँबाट कसैबाट चाहिँ आर्थिक प्रलोभनहरू मैले केही काम गरेको छ भने मैले राजनीति नै त्याग गरिदिन्छु। मैले राजनीति गरेको समाज सेवाको लागि हो। समाजमा केही सुधार गर्न सकिन्छ अथवा समाजमा केही परिवर्तन गर्न सकिन्छ भन्ने मैले राजनीति गरेको। जहाँसम्म तपाईँको चाहिँ हजुर
मैले फेरि पनि जोड्न चाहेँ मेयरज्यू, तपाईँले काहीँ पनि एक सुका एक रुपियाँ आर्थिक प्रब्लममा परेर गलत निर्णय गर्नुभएको छैन भनेर तपाईँ भन्दै हुनुहुन्छ, यो लाखौँ दर्शकले हेरिरहेछन्।
होइन, म तपाईँ मार्फत यही भन्ने छ, जुन चाहिँ ढुङ्गा रोडा गिटीको चाहिँ सवाल छ, बालुवाको सवाल छ, मैले चाहिँ के हाम्रो चाहिँ कार्यपालिका बोर्डमा यहाँ चाहिँ व्यवसायहरू आएर चाहिँ यो विषय योभन्दा अगाडि पनि जहिले पनि जटिल विषय, यो चाहिँ भूकम्पको पुनर्निर्माणपछि भूकम्प पीडित जनताले यही चाहिँ नगरवासीले एक्टिभ रोडा ल्याउँदाखेरि पोखराबाट मापदण्ड सबै ठाउँमा बराबर हो, तर पोखराबाट दोलखाबाट ल्याउँदाखेरि 70,000सम्म पर्यो। यहाँको चाहिँ नगरवासीले के भन्यो भने हामीले चाहिँ यो खोलाइदिनु पर्यो, हाम्रो पुनर्निर्माण काम रोकियो भनेर। त्यसपछि हामीले चाहिँ भनिसकेपछि हामीले कार्यपालिका बोर्डमा छलफल गऱ्यौँ, सबैको छलफल एकमतका साथ हामीले चाहिँ के हामीले चाहिँ निर्णय गऱ्यौँ भन्दाखेरि पुनर्निर्माणलाई सहज होस् भन्नको लागि हामीले केही चाहिँ खुकुलो बनाएका हौँ। त्यसमा कुनै आर्थिक प्रलोभन चाहिँ हाम्रो कसैको पनि छैन, म लगायत हाम्रो टिममा छैन, किनभने मैले एक्लैले निर्णय गरेको भए त्यसमा आर्थिक प्रलोभनको केही सङ्केत हुनसक्छ। त्यस कारण हाम्रो कार्यपालिका बोर्डले निर्णय गरेको चाहिँ पुनर्निर्माणको लागि केही सहज होस् भनेर, त्यो पनि कस्तो भन्दाखेरि त्यो अद्यावधि भएको, कम्पनी राष्ट्रिय कार्यालयमा दर्ता भएको, भ्याट दर्ता र कर चुक्ता प्रमाणपत्र भएको होइन, घरेलुमा दर्ता भएको, प्रारम्भिक वातावरण परीक्षण जस्तै आई सबै आई भएको र व्यवसाय दर्ता मात्रै हामीले खोलेका हौँ, कुनैलाई हामीले अनुमति दिएका छैनौँ।
ठिक छ, ठिक। तपाईँले सुन्नु भएको छ कि छैन मलाई थाहा छैन, तर मैले सुनेको छु। आम सर्वसाधारण र चिया पसलमा के भनिन्छ भने नि, बाटो चौडा नगर्ने प्रतिबद्धता गरेर तपाईँले चुनाव जित्नु भएको छ भनेर एउटा त्यो कुराहरू सुनिन्छ।
हजुर, पुरै गलत हो।
यसमा सत्यता कतिको छ भनिदिनुहोस् त।
मैले 3 चोटि तपाईँको बिगुल न्युज मार्फत पनि म भन्न चाहन्छु र मैले चाहिँ चुनाव मैले लड्दै गर्दाखेरि, म उम्मेदवार हुँदै गर्दाखेरि प्याङगाउँ चौरमा जुन चाहिँ अन्तर्क्रिया गरेको थियो त्यो बेला पनि मैले भनेको थिएँ यो बाटोको चौडाको विकल्प छैन, यो बाटो चौडा गर्नै पर्छ, यो 22 मिटरै कायम हुनुपर्छ मैले भनेका थिएँ त्यो बेला पनि। तर 22 मिटरको नाउँमा सर्वसाधारण जग्गा घरधनीलाई त्यत्तिकै हटाउन मिलेन, उहाँलाई उचित मुआवजा सहित राज्यले दिनुपर्छ र सबै चाहिँ दिनलाई पनि तयार छन्। त्यस कारण यो बाटोको जुन चाहिँ गलत न्युजहरू आइरहेको छ, यो बाटो 22 मिटर हुन्छ, 22 मिटर बनाउनलाई अहिलेको जनप्रतिनिधि म
चुनावमा तपाईँको त्यस्तो प्रतिबद्धता चाहिँ थियो कि थिएन, तपाईँले क्लियर पारिदिनुहोस् न।
होइन, चुनावमा मैले 22 मिटर बनाउनु पर्छ भनेर मैले बोलेको थिएँ। यसमा मैले 1 इन्च पनि, अहिले वास्तवमा 22 मिटर होइन रहेछ, यो 20 मिटरको बाटो रहेछ। मैले अहिले पनि भर्खरै हामी सडक कार्यालयमा यस क्षेत्रका मान्यहरू 2 जना लिएर र वडा अध्यक्षहरू पनि 2 जना लिएर म भर्खर सडक कार्यालयमा गएर यो 22 मिटर 20 मिटरको बारेमा कुरा गरेर आएको थिएँ र छिटोभन्दा छिटो मुआवजा दिनुपर्छ भनेर हामीले नेपाल सरकारसँग माग गर्ने र छिटो जिल्ला प्रशासन कार्यालय मार्फत हामी जाने चाहिँ भर्खरै हामी चाहिँ त्यो यो सडक मार्फत म आएको थिएँ।
यी चाहिँ मेरा प्रश्न थिए, अहिलेसम्म जति मैले प्रश्न गरेँ यी मेरा प्रश्न थिए।
हजुर,
हिजो तपाईँसँग म अन्तर्वार्ता गर्छु भने पछाडि सामाजिक सञ्जालमा तपाईँको फोटो र तपाईँसँग अन्तर्वार्ता गर्छु भने पछाडि आम सर्वसाधारणले जो गोदावरी नगरवासी हुनुहुन्छ उहाँहरूले मेरो पनि यो प्रश्न छ, सोधिदिनु होला मेयरज्यूलाई भनेर भन्नुभएको छ। मैले संक्षिप्तमा एकदम छोटोमा तपाईँको उत्तरको अपेक्षा गरेँ। चापागाउँ टाकेल सडक खण्ड कहिले बन्छ? सरकारले चौडा गरेको सडक ठुला व्यापारी र पसलेलाई ठुला ठुला गाडी ल्याएर सडकमा लोड अनलोड गर्नलाई मात्र हो भनेर सोध्नु भएको छ।
एकदम यो बिल्कुल होइन। यो सडक मलाई लाग्छ यो मुआब्जाको प्रक्रिया अब सुरु भएको छ। नेपाल सरकारसँग हामीले माग गरिसकेका छौँ। हालसालै आजै मात्र त्यहाँ चाहिँ हाम्रो आयोजना प्रमुख दीपक केसीले के भन्नुभएको थियो भन्दाखेरि अर्थमन्त्री र प्रधानमन्त्रीका सल्लाहकारसँग यो विषयमा कुरा भइसकेको रहेछ र छिटो मुआब्जा दिएर यो बाटो चाहिँ फराकिलो बनाउने कुरामा चाहिँ सहमत भएको छ। अर्को कुरा चाहिँ जुन चाहिँ अहिले यो ठुल्ठुलो गाडीको समस्या छ, यहाँ ठुल्ठुलो गाडीले हामीले चाहिँ
सडक छेउमा जसरी गाडी राखेर एउटा समयमा चाहिँ जस्तै बिहान 8 बजे पछाडि अथवा चाहिँ बेलुका 6 बजे पछाडि गरिदिन पाएको भए आम सर्वसाधारणलाई सजिलो हुन्छ भन्ने खालको उहाँहरूको आशय थियो।
होइन, एकदम यो हामीले गरिरहेका छौँ र अहिले केही चाहिँ व्यवसायले नतिरेको अवस्था छ। अस्तिको तपाईँको 20 गतेको हाम्रो कार्यपालिका बोर्डले फेरि हामीले चाहिँ बाडीगाउँ प्रहरी चौकी, चापागाउँ प्रहरी चौकी, होइन एकदम एकदम यो गरिरहेको छु, मैले यो गरिरहेको
यति काम त मेयरज्यूले ट्राफिकलाई एकल फोन गरिदिनु भए पनि हुने कुरा हो नि त्यो, होइन? मेयर आफै दौडिनु पर्ने त होइन होला यसमा।
छु। र हामीले बोर्डबाट यो पनि सर्वसाधारणलाई चाहिँ थाहा होस् कि बोर्डबाट बाडीगाउँ चौकी, चापागाउँ चौकी र 7 नम्बर ट्राफिक कार्यालय हामीले पत्राचार गरिसकेका छौँ। अफिस टाइम बाहेक ठुल्ठुला गाडी त्यहाँ भित्र आउन पाउँदैन।
ठिक छ। श्याम गौतम, मदन चालिसे र टङ्क घिमिरे र राज सापकोटाले सोध्नु भएको छ, नगरवासीलाई सडकको विषयमा किन जानकारी गराउनुहुन्न, नगरपालिकामा भइरहेका कुराहरूलाई किन बाहिर आउँदैन, अनि सडकमा पनि तपाईँहरूले राजनीति गरिराख्नु भएको छ। लाजिमपाट माइतीघर जस्तो चाहिँ ठाउँमा चाहिँ त्यहाँका नगरका प्रमुखहरूले अथवा चाहिँ त्यहाँका चाहिँ स्थानीयले बाटो बढाउन सके, यहाँ किन पहल भएन भनेर सोध्नु भएको छ। लगभग लगभग उस्तै उस्तै आशयको प्रश्न छ, उहाँहरूलाई पनि सम्बोधन गरिदिनु होला।
अनि यसमा चाहिँ म तपाईँलाई के भन्नु, राज्यको कमजोरी छ। राज्यले मुआब्जा नदिने घोषणा गरेको भए हामी त्यो अनुसार चाहिँ नगरपालिका हामी अगाडि बढ्थ्यौँ। राज्यले मुआब्जा दिने भनेर चाहिँ निर्णय गरेको, तर मुआब्जा नदिँदाखेरि जनताको चाहिँ घर त त्यतिकै सुन्न मिलेन। सरकारले एउटा चाहिँ निर्णय गरेको भए हामी त्यो निर्णयको आधारमा हामी लाग्छौँ।
ठिक छ। दिलीप घिमिरे र उदित भट्टले सोध्नु भएको छ, हाम्रो नगरवासीबाट पनि तपाईँले केही सहयोगको अपेक्षा गर्नुभएको छ कि सफा हराभरा सहरको तपाईँको योजना के छ? नगरको यो नगरको सफा स्वच्छ सफा नगर बनाउने तपाईँको योजना के छ? तपाईँले आम पब्लिकबाट पनि केही सहयोगको अपेक्षा गर्नुभएको छ कि भनेर सोध्नु भएको छ।
एकदम यसको लागि चाहिँ सम्पूर्ण नगरवासीले म अनुरोध पनि गर्न चाहन्छु, म एक्लैले केही गर्न सक्दैन, सम्पूर्ण नगरवासीको साथ भयो भने मैले हाम्रो गोदावरी राम्रो गोदावरी बनाउने मेरो अभियान छ। यसमा मैले एउटा चाहिँ तपाईँ मार्फत के भन्न चाहन्छु भन्दाखेरि हामीले घर नक्सा पास गरेर अनिवार्य रूपमा चाहिँ त्यहाँ एउटा अथवा दुईवटा चाहिँ रुख अनिवार्य रोप्नुपर्ने हामीले नियम बनाएका छौँ, त्यो कडाइका साथ। र अर्को कुरा जुन चाहिँ फोहोरको समस्या छ, फोहोरलाई पनि हामीले व्यवस्थित गरेर दुईवटा संस्था मार्फत अहिले फोहोर उठाउने काम भइरहेको छ।
ठिक छ। विनोद महर्जनले ठेचुबाट सोध्नु भएको छ, राजकुलोको लागि बजेट कहिले छुट्टिन्छ? ढल पालेलाई चाहिँ तलब दिन नसकेर राजकुलो मर्मत र सुचारू गर्न सकिया छैन, श्रमदान गरेर मात्र कति दिन चल्छ? नगरपालिकाले राजकुलोलाई व्यवस्थापन गर्छ कि गर्दैन?
एकदम राजकुलोको लागि म पनि हिजो राजकुलोको समितिमा बसेर आएको। राजकुलोको मलाई अरूलाई भन्दा बढी मलाई माया छ, किनभने यो चाहिँ मेरो क्षेत्र भएर बग्ने ठाउँ र यो पुरानो ऐतिहासिक राजकुलो, यसको लागि हामीले 20 लाख बजेट छुट्याएका छौँ र 10 लाखको लागि चाहिँ मैले यो चाहिँ समितिका साथीले पनि मैले पटक पटक भनिसकेको छु, तपाईँले चाहिँ त्यो लिन आउनुहोस् र तपाईँले लिन आउँदाखेरि क्राइटेरिया पुरा कमसेकम राजकुलोमा केही चाहिँ गरेको देख्नु पऱ्यो। इन्जिनियरले चाहिँ त्यहाँ पैसा त्यतिकै दिन मिल्दैन, त्यस कारण त्यहाँ चाहिँ काम गरेको केही हुनु पऱ्यो भने मैले भनेको छु। 10 लाख मैले चाहिँ यो राजकुलोकै छुट्याएको छु।
ठिक छ। एक प्रसाद बजगाईले सोध्नु भएको छ, सामुदायिक विद्यालयका शिक्षकहरूले समयमै तलब कहिलेदेखि पाउँछन्?
यसमा समस्या के छ भने यो नेपाल सरकारको कुरा, अब हामीसँग चाहिँ छैन स्रोत। नेपाल सरकारले चाहिँ समयमै यो चाहिँ मतलब चाहिँ अख्तियार पठाएको भए हामी समयमै दिन्थ्यौँ।
ठिक छ। अशोक केसीले सोध्नु भएको छ, 2072 2073-74 को कृषि बजेट खै? अनि तपाईँले घोषणापत्र र नगर परिषदको परिषदबाट चाहिँ कृषिलाई प्राथमिकता दिएर आत्मनिर्भर बनाउने गोदावरी नगरपालिकालाई भन्नुभएको थियो, त्यो कदमहरू कहाँ पुगिरहेछ, कृषि बजेट कहाँ छ भनेर सोध्नु भएको छ, भनिदिनुहोस् त।
एकदम यो कृषि बजेटको बारेमा पनि म तपाईँलाई प्रष्ट चाहिँ के गर्न चाहन्छु भन्दाखेरि यो नेपाल सरकारले अर्थ मन्त्रालयले यसपालि हाम्रो कृषिको बजेटै चाहिँ छुट्याएको छ, जुन चाहिँ हामीले आउनुपर्ने बजेट त्यहाँ ल्याप्स भएको छ। हामीले हालसालै फेरि पनि यो चाहिँ धेरै गुनासो आएको हुनाले हामीले अर्थ मन्त्रालयमा हाम्रो एकाउन्टेन्ट, यहाँको एकाउन्टेन्ट साहब पठाएर हामीले त्यहाँ चाहिँ जानकारी मागेका थियौँ कि चाहिँ कृषिको बजेट चाहिँ गोदावरीमा आएको हो कि होइन अथवा छुटेको छ कि छैन भन्दाखेरि उहाँले त्यो बेला चाहिँ उहाँले सरी नै माग्नुभयो कि यो हामीले यसपालि चाहिँ हाम्रो चाहिँ गल्ती भयो, हाम्रो चाहिँ यसमा छुटेको छैन, यसपालि तपाईँहरूको आएको छैन भन्ने कुरा उहाँले गर्नुभयो। तैपनि हामीले बजेटिङ गर्दाखेरि कृषिको बजेट 88 लाख आएको छ भन्ने कुरा चाहिँ जुन चाहिँ यो चाहिँ बजारमा आयो, तर यहाँ चाहिँ आएको छैन। तैपनि हामीले के गरेको छ भने कृषिको लागि भने जस्तै तपाईँको चाहिँ यो हरेक वडामा प्रत्येक तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, प्रत्येक वडामा कृषिको बजेट छुट्याएको छ। जस्तै हामीले चाहिँ किसान केन्द्रको लागि 30 लाख छुट्याएका छौँ यसपालि, होइन? जस्तै तपाईँको चाहिँ अहिले राजकुलको 20 लाख भनौँ न, यो पनि हाम्रो आन्तरिक स्रोतबाट छुट्याएका छौँ, यो पनि कृषि अन्तर्गतै हो नि। र अन्य पनि 2 लाख 3 लाख 2 लाख 3 लाख हरेक वडामा छुट्याएको छ। मलाई लाग्छ 1 करोडभन्दा बढी चाहिँ कृषिको बजेट हामीले छुट्याएका छौँ। तर कृषिको बजेट नआउँदाखेरि पनि तर एउटा म तपाईँलाई यही तपाईँको बिगुल मार्फत म चाहिँ प्रश्न पनि पार्न चाहन्छु कि कृषिको बजेटले चाहिँ मेयरले गाडी चढ्यो भन्ने कुरा चाहिँ व्यापक आएको छ, तर यो बिल्कुल गलत हो। कृषिको बजेट आएको छैन। म आउनुभन्दा अगाडिको बजेट हो यो, होइन? यो गाडी खरिदको म आउनुभन्दा अगाडिको बजेट भएको कारणले यो कृषिको बजेट होइन।
फरक प्रसङ्गमा ठाकुर प्रताप दुलाल र नवीन लुइटेल। ठाकुर प्रताप दुलाल एकजना सङ्गीतकार हुनुहुन्छ, नवीन लुइटेल चाहिँ एकजना सञ्चारकर्मी हुनुहुन्छ। राति हामी आवत जावत गर्छौँ, अफिसबाट आउन जाँदाखेरि एकदमै ढिलो हुन्छ। बाटोमा भएका भुस्या कुकुरले गर्दाखेरि हामी कयौँ पटक दुर्घटनामा परिसक्यौँ। मेयरज्यूले यता पनि ध्यान दिने कि भनेर सोध्नु भएको छ।
यो भुस्या कुकुरको बारेमा पनि अब एकदमै चाहिँ यो समस्यै हो, होइन? उपत्यकामै समस्या हो। तर हामी यो समस्याबाट चाहिँ पन्छिन चाहँदैनौँ। हामी यो समस्या समाधान गर्नलाई थोरै मात्रामा हामीले बजेट छुट्याएका छौँ त्यहाँ। अहिले हामीले 1 लाख बजेट छुट्याएका छौँ त्यो भुस्या कुकुर नियन्त्रण भनेर। तर अहिले एउटा चाहिँ संस्थासँग हाम्रो यो हुँदैछ त्यहाँ यो नियन्त्रण गर्ने। अब हुने त उहाँहरूले चाहिँ अब कसरी गर्नुहुन्छ त्यो थाहा भएन, तर हामी यो भुस्या कुकुर नियन्त्रणको लागि बजेटै छुट्याएका छौँ, त्यसमा म सचेत छु।
केशव बजगाई, राजन घिमिरे, नवीन जोशी र दिल्ली शर्माले एउटै आशयको प्रश्न सोध्नु भएको छ, तपाईँको घरमा पानी आउँछ कि आउँदैन? पहिलो नम्बरमा खानेपानीको समस्या एकदमै ठुलो छ। हामी मुहानै मुहानको बिचमा छौँ गोदावरीवासी, होइन? गुलिन्दादेखि लिएर मुल्डोलदेखि लिएर नल्लुसम्म मुहानै मुहानका बिचमा छौँ, त्यही पनि हामीले पानी किनेर खानुपर्ने अवस्था आयो। तपाईँको हस्तक्षेपकारी भूमिका कहिले देख्न पाउँछौँ भनेर सोध्नु भएको छ।
यसमा चाहिँ के छ भन्दाखेरि 2055 सालदेखि यो खानेपानीको चाहिँ जुन चाहिँ यहाँ चाहिँ पहिले मुहान थियो, 2074 सालसम्म त्यही मुहान छ। त्यो बेला ल्याएको पाइपबाट अहिले हजारौँ लाइन थप भइसक्यो, मुहान कम भएको छ। त्यस कारण अब हामीले एउटा चाहिँ नयाँ चाहिँ योजना हामीले ल्याएका छौँ। खाने यो चाहिँ हाम्रो पानी नै पानी भएको मुहानको क्षेत्र हामीले गोदावरीको ड्यामको लागि त्यहाँ चाहिँ हामीले चाहिँ सर्वे अहिले भइरहेको छ, होइन? तपाईँको चाहिँ यहाँ कोना खोला गोदावरीमा त्यसको चाहिँ ड्याम बनाउने सर्वे भइरहेको छ। र अहिले भर्खर म खानेपानीमा पनि यही विषयमा गएर ग्वालिन्डोको चाहिँ जुन चाहिँ खानेपानी अव्यवस्थित छ त्यसलाई व्यवस्थित गरेर वान डोर सिस्टम मार्फत त्यसलाई वितरण गर्ने भन्ने कुरा चाहिँ अहिले हामीले अगाडि ल्याएका छौँ। र अर्को कुरा यो नल्लु पानी, यो चाहिँ खसीमारा योजना, अर्को चाहिँ त 8वटा डिप बोरिङ यसपालि हामीलाई स्वीकृत भएको छ। हामी पानीको लागि म दौडिरहेको छु, तर म नगरवासीलाई अनुरोध के गर्न चाहन्छु भने यो पानी भनेको आजको भोलि आउँदैन, होइन? 3 महिनाभित्रमा केही रिजल्ट आउँछ। अब नयाँ नल्लु र तपाईँको यता चाहिँ यो मुल्डोलको चाहिँ थप्दाखेरि त्यसमा केही थप हुन्छ। र अर्को चाहिँ यो गोदावरी ड्याम ठुलो ठुलो चाहिँ भोल्युमको छ, कोना खोलाको छ, लगायत यहाँ थुप्रै हामीले पानीको मुहान हामीले चाहिँ योजना बनाइसकेका छ, सर्वे भइसकेको छ, खसीमाराको डिपा तयार भइसकेको छ। एक वर्षभित्रमा, 1 वर्षदेखि 1.5 वर्षभित्र लाग्छ यो टाइम, किनभने यो चाहिँ ठुलो चाहिँ भोल्युमको कारणले चाहिँ सानसानो योजना डिप बोरिङ काम हामी सबै ठाउँमा सुरु गर्छौँ, तर ठुलो योजनाको लागि 1-2 वर्षमा लाग्छ।
हुन्छ मेयरज्यू, हामी अन्त्य अन्त्यमा छौँ, भनिदिनुहोस् न अब नगरपालिकाको, गोदावरी नगरपालिकाको योजना के छ, भावी योजना, र गोदावरी नगरवासीले महसुस गर्ने गरेर हामी यस्तो नगरपालिकामा छौँ जहाँनिर बस्दाखेरि आफूलाई गर्वको महसुस हुन्छ भन्ने त्यो महसुस गर्ने एउटा झिल्को एउटा चाहिँ चिज कहिले दिनुहुन्छ तपाईँले? आम नगरवासीलाई कहिले दिनुहुन्छ भन्नुहोस् त, प्रत्याभूत कहिले गराउनुहुन्छ?
म नगरवासीलाई के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो नगर सुन्दर नगर, गोदावरी नगर हाम्रो सुन्दर नगरपालिका हो। यहाँ चाहिँ सम्पूर्ण रूपले चाहिँ हाम्रो चाहिँ प्राकृतिक स्रोत साधनले सम्पूर्ण रूपले चाहिँ हामी चाहिँ सम्भावित अथवा चाहिँ एकदम हामीसँग भएको नगरपालिका। त्यसकारण म नगरवासीलाई म यो 1-2 वर्षभित्रमा सबै घर घरमा पानी पुर्याउने पहिलो, र दोस्रो कुरा जुन चाहिँ यो ठुलो यो 3वटा सडक छ हामीसँग, गोदावरी सडक, यो चाहिँ चापागाउँ सडक र उताको छम्पी सडक, यो 3वटै बाटो चाहिँ मापदण्ड अनुसार बन्नेछ। र अर्को चाहिँ सहायक बाटोहरू सबै ठाउँमा सहायक बाटोहरूको काम हामी तीव्र रूपमा चाहिँ फराकिलो गर्दै अगाडि बढ्नेछौँ।
हुन्छ, आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, बिगुल न्युज यहाँप्रति आभारी छ।
धन्यवाद। तपाईँको बिगुल न्युज मार्फत मैले नगरवासीलाई केही सन्देश दिन पाएँ, मैले केही चाहिँ कामको कुरा जानकारी गर्न पाएँ, त्यसको लागि तपाईँहरू सबैलाई बिगुल न्युज परिवारलाई म धन्यवाद दिन चाहन्छु। नगरपालिका।